म आफ्नो घर एसीमा पङ्खामा बसेको, यो यस्तो ढलान मुनि नि एसी नचलाई बस्न नसक्ने मान्छे म यहाँ आएर यस्तो यो टिनको उमा पनि गर्मीमा जति बस्न पऱ्यो, म त चक्कर लाएर ढल्ने जस्तो पो भएँ त हौ दाइ। छ्या,
अब पहिले अब यस्तै बसेर यत्री पारेँ तँलाई मैले,
कति गर्मी हो नि आमामा, के गरेर बस्नुहुन्छ हौ तपाईँहरू त? छ्या, गर्मी हुन्न, फलामकै भइसक्यो क्या जान्ने, घाम पानी गर्मी चिसो केही थाहा नपाउने।
जस्तो बानी गर त्यस्तै हुँदो रहेछ नि त बहिनी, के गर्नु।
म त
अब तँलाई उहाँ बस्ने बानी छ,
बेलुकै फर्क्यौँ क्या हो म त।
पहिले अब यस्तै बसेर जन्मेर हुर्केर यत्री भइस्, पढाइ लेखाइ पारेर यत्रो भएँ। अहिले अब तँलाई
यो चाहिँ के केराको दाइ? खोइ खसीको मासु ल्याउने होइन भने खसीको मासु खाने भनेको म त। यस्तो यो यस्तो ओइले छ यो हो, स्वास्थ्यलाई पनि राम्रो गर्दैन यसले त। म त खसीको मासु बिना भातै रुच्दैन हौ, मलाई त खसीको मासु ल्याइदिनु।
अब खसीको मासु कहाँबाट भन्ने बित्तिकै ल्याउनु त नि, न पैसा छ न केही छ, के कुरा गर्छ यो बहिनी।
पैसा नभए तिजमा चाहिँ कसको के खान बोलाएको त? उहाँ आफ्नै घर बसेर आनन्द खाइन्थ्यो क्याक्का नै, यहाँ त थुप्रै होला खानेकुराको जस्तो गरेर आइजा कि आइजा खाम्ला बसौँला भन्थ्यौ त फेरि।
माइती घरमा भनेको त नि ढेँडो रोटै खाए पनि मिठो हुन्छ।
के भयो कान्छी, कति रिसेकी हौ त?
ए हेर्नु न त्यति यस्तो खाने रे क्या अहिले।
अनि आफ्नो माइतमा जस्तो छ त्यस्तै खाने हो नि। माइतमा आएर गुन्द्रुक र ढेँडो खाँदा पनि अमृतसर भन्छन् माइतीमा।
म त त्यस्तो खाँदैन हौ, मलाई त खसीको मासु ल्याइदिनु दाइ।
यही घरमा जन्मेर हुर्केकी होइनस् त, अहिले अर्का घरमा गएर ज्वाइँको अलिअलि सम्पत्ति छ भनेर यति साह्रो गर्न माइतीलाई।
के को यति साह्रो उति साह्रो कुरा होइन, दाइलाई नि के कमाउन गएला मैले हात गोडा बाँधेर राख्दै होइन, गरेदेखि जहाँ जति पनि छ कमाइ नहुने भन्ने हुन्न, नगरेर अल्छी भएर बसेपछि त कहाँबाट हुन्छ त?
आफ्नै परिवारलाई आफ्नै घरको बहिनी छोरीले पनि यस्तो साह्रो गर्छन् त माइतीलाई, यस्तो भन्छन् त, यस्तो घमण्ड देखाउँछन्।
अब पैसा 6 रुपियाँ छैन त अहिले, म अब
होइन, रुपियाँ नभएको भए मलाई किन लिन गएको त? म त आउन्न, मलाई लिन नआउनु दाइ भन्दाखेरि चाहिँ आइजा जे सधैँ खाम्ला, दिदी नि आउँछ, मिठो मिठो खाम्ला बसौँला कुराकानी गरौँला भन्ने।
छ त,
अहिले चाहिँ जब एक छाक खसीको मासु नि खुवाउन नसक्ने यस्ता जब माइतीलाई नि के माइती भन्नु?
छ त भित्र दुध छ, दही छ, चिउराहरू खाँदौँ।
त्यो अमिलो न अमिलो दही त म त खान्न, केरा काजु अनि के अरे अरू अरू फ्रुटहरू लिएर आउनु, एप्पल बनाना सबै लिएर आउनु, अनि के अरे लस्सी बनाएर खाम्ला घरमै।
नसक्नाकै भइछ हुन पनि। आफ्ना माइतमा यही घरमा हुर्केर त्यस्तो दुःखको छोरी गएको अर्का घरमा, अर्काको सम्पत्ति अलिकति हुँदाखेरि आफ्नो संस्कार, आफ्नो माइती मावली, आफ्नो बाबुआमा सबै बिर्सिस। यति ठुलो पल्टिने है त घमण्ड यति साह्रो धेरै है तेरो।
संस्कार त के संस्कार छ र? कस्तो कुरा होला?
ए दिदीले हेर त त्यत्रो अब कति दुःख गरेर उसले अहिले भने जस्तो पनि छैन, तँलाई त भने जस्तो केटो हेरेर दिएको, बिहा गरेर त्यत्रो तेरो खर्च कति लाग्यो, 8-10 लाख रुपियाँ तेरो
तँ त हो रहेछस् मान्छे त।
मेरो घर राम्रो भएको चाहिँ तिमीहरूलाई डा भएको क्या?
बिहेमै लाग्यो होइन?
के मेरो बिहे खर्च माग्न खोजेका हो?
त्यो त होइन, त्यो भन्न खोजेको होइन, तै पनि अब
के मैले मेरो बिहेमा दाजु भएर कर्तव्य हो बहिनीको बिहे गरिदिने, आफ्नो खुसीले दाइजो दिएका हो मैले, मलाई दाइजो देऊ भनेको होइन। के तिमीहरूलाई त फिर्ता चाहिएको भए ल्याएर फालिदिएर जान्छु म त मुखैमा।
तेरो मायाले गर्दा भनेको नि त्यो कुराहरू। अब त्यत्रो खर्च दिदीको हेर सँगै उसमा अब एउटै दिदी बहिनीमा उसको त्यस्तो टिको टालो जस्तो गरेर दिइन् न केही न केही।
कसको स्वादले दिएको हो र? मैले दिदीलाई टिको टालो गरेर दियो, मलाई चाहिँ धुमधाम बाजा बजाएर दियो भने होइन, आफ्नो स्वादले दिया हो।
अब दुःखै पनि छ दिदीलाई, ऊ त्यस्तो गर्दिन, बहिनीलाई चाहिँ के भएको यस्तो। अनि जहिले तैँले आउँदाखेरि कहिले शान्ताले
यस्तै भएर आउनै मन लाग्दैन कि म त, बरु आफ्नै घर आनन्द बसेको थिएँ, कसको के खाना लिन उ गरेको रहेछ कुन्नी।
माते कि हो यो, माते कि सम्पत्तिको घमण्ड नदेखा बहिनी, भोलि माइती भन्दा सकेर जालिसली होस् गर।
मार्थे
हामीलाई त आउँदैन त्यस्तो, हामीलाई त्यस्तो घमण्ड देखाउन पनि आउँदैन, ठुलो पल्टिन पनि आउँदैन।
हाम्रो त दुःख गर्न जाने हो नि, के को सकिएर जाने हो र?
आफ्ना माइतीमा आएपछि जस्तो छ त्यस्तै खाने हो, रमाएर जाने हो, बस्ने हो।
यस्तो अब तिजमा आएको चेली म यस्तो कुहिएको तरकारी खाएर जानु त ल भन्नु त?
कुहिएको तँलाई कुहिएको त्यो उठाएर सडेको त दिएको छैन त, त्यो सबैले खाँदा हुन्छ, तँलाई मात्रै दिन आँटेको र छुट्याएर
म त खाँदैन दाइ, मलाई खसीको मासु ल्याइदिनु भए ल्याइदिनु, नत्र ट्याक्सी गरिदिनु, म घर जान्छु, मेरै घर ट्याक्सी गर।
दे न त पैसा। बुटो बोकेर आएकीले धनी कि बुहारी, पैसा दे त दाईलाई, ल्याउँछ।
ए म 2 दिन तिजमा आएर खाँदा नि मेरै पैसाले खुवाउनु पर्यो होइन? त्यति अब हैसियत नि छैन, एउटा चेलीबेटी बोलाएर मिठो मसिनो खुवाउने हैसियत नि नभए किन बोलाएको तिजमा मलाई? हँ,
अब छैन भनेपछि अनि कहाँबाट निकाल्नु त पैसा भन्ने बित्तिकै बनिन्छ त पैसा जस्तो ठुलो।
त्यसो भए किन बोलाएको त? किन लिन आएको त मलाई? नआएको भए भइहाल्थ्यो नि।
त्यही खाऊ न, दही छ, चिउरा छ, दुध छ,
त्यो अमिलो न अमिलो घिन मर्नु दाइ चाहिँ कसरी खानु म?
खिर बनाएर खाए पनि भयो, दुध छँदैछ त्यति।
त्यो दुध र चामलको मात्रै खिर हुन्छ, न काजु न किसमिस न नरिवल न बदाम केही छैन, न त्यो ऊ मसला।
अहिले ल्याउला नि त, नकरा, ल्याएर हालौँला।
ल्याएर हालु न।
यति यति नभए पनि यति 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 त पाइन्छ नि त, किन ल्याएर तँलाई पुग्दो बनाएर दिउँला।
त्यस्तो कुराले हुन्न मलाई अहिले भोक लाग्यो।
माइतमा र गुन्द्रुक खाएर गएर पनि हामी त खिर खाएर आयौँ भनेर धाक लडाउने छोरा छोरीको जात तँ त
त्यस्तो चाहिँ अब नहुने कुराको धाक लडाएर के गर्ने हो र? यहाँ यसै त गर्मीले मर्ने जस्तो भयो।
माइतीको बेइज्जत गर्ने खालको रहेछस् त।
जानु दाइ, पहिला गएर केरा के अरे अलिकति काजु किसमिस सबै लिएर आउनु, दही अलि त यो अमिलो दही होइन, अलि गुलियो अलि महँगो खाले दही ल्याउनु न। जहाँ सस्तो छ त्यहीँ खोज्दै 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 हिँडेर घिनको मर्नु, अमिलो न अमिलो खानै नसकिने दही ल्याएर ल्याएको कि ल्याएको होइन भन्दा ल्याएको हो, खुवाएको हो कि खुवाएको होइन भन्दा खुवाएको हो भन्ने मात्रै पार्ने नगर्नु।
ए नकर, बेइज्जती नकर, चुप लागेर बस।
अलि अलि गतिलो लिएर आउनु जानु छिटो दाइ।
अहिले जाउँला एकछिनमा, अलिक शीतल फिरोस् अनि जाउँला, अहिले यस्तो घाममा म जान सक्दिनँ पनि।
कति चाहिँ बेइज्जती रहेछ यो त। त्यस्तो नभन्न बहिनी, कस्तो त मा मूर्ख पो रहेछस् त मान्छे त, घमण्डे।
कस्तो मूर्ख हो सुर्खको कुरा हो।
हामीभन्दा त पढे लेखेकी होइस् त।
पढे लेखेर चाहिँ यस्तो कुहिएको तरकारी खा भनेर मेरो कुनै किताबमा नि भनेन, कहाँ सस्तो पाइन्छ भनेर अमिलो दही ल्याएर खाए भनेर कुनै किताबमा नि भनेन।
आर्थिक अवस्थाले गर्छ माइतीको बुझेको छैनस् तैँले।
सधैँको यस्तै हो यिनको
माको स्वार्थी रहेछ यो, कस्तो।
ज्यान। हेर्ने हो भने बाघले घिसारेर पनि खाइ नसक्नुको ज्यान छ, काम गरेर दुई पैसा कमाऊँ भनेर बुद्धि फेरि केहीमा नि नआउने।
होइन कस्तो कुरा गर्छस् कान्छी बहिनी त, आमाको अवस्था यस्तो छ अहिले, तैँले पनि देखिरहेकी छेस्, आमालाई छोडेर कहाँ जाउँ त म काम गर्न? तिमीहरू पो अहिले आयौ र घरभरि यसो उसो गर्न पाएको छु मैले, तिमीहरू नहुँदाखेरि आमालाई छोडेर हिँड्न नि मिल्दैन। अलिकति समस्या घरको पनि बुझ्न अनि तै पनि अब तैँले भनिहालिस् ठिकै पनि छ। मैले त्यहाँ तैँले भनेकोले गर्दाखेरि त्यहाँ एउटा साथीसँग मैले 1200-1500 रुपियाँ पैसा मागेको पनि छु, दिएछ भने तेरै लागि मात्रै भए पनि म एक पावा पनि ल्याइदिन्छु मासु, खसीको मासु
के एक पाउ? एक पाउ मासु चाहिँ के आँखामा हाल्ने कि नाकमा हाल्ने कि मुखमा हाल्ने त नि मैले? के हुन्छ एक पाउले?
लिएर दिदी यस्तो भन्छ। अनि यो बुढीलाई त बोलेर पनि सकिँदैन। अनि हेर त यसलाई त मैले नि, यसलाई त नि मैले
यसले त हाँसै उठाउँछ, उठाउन म त अचम्म लाग्छ। तँलाई पुग्यो भने भइगयो त नि, हामी नखाउँला।
त्यो एक पाउले पुग्दैन क्या मलाई त।
यसलाई त
के सिँगै खसी खान्छस् त?
हाम्रोमा त ल्याउँदाखेरि 4-5 किलो एकैचोटि ल्याउने हो।
तेरो कोही धनी छ नि त, नगर, धेर बाठी नहो। खान्छस् भने खा, नखाए जा त्यत्तिकै,
माया
त्यो एक पाउ मासु त एक छेउ पनि लाग्दैन दाइ।
पर्दैन।
होइन
होइन मलाई खुवाउन नसक्ने भए किन बोलाएको भन्छु कि मैले त। मलाई नबोलाएको भए म मेरै घर मजाले खान्थेँ बस्थेँ, आफ्नो आनन्दमा रमाउँथेँ।
जा न त जा, अहिले नै भए पनि जा।
के अरे
माइतमा खाना दिएर मेरो माइती गरिब थिए, मैले त केही खाना पाइनँ भनेर जा भन्।
ट्याक्सी मगाइदिनु दाइ,
जा खुरुक्क गइया।
त्यस्तो जानेर बस्ने कुरा नगर,
तँलाई माइतीको इज्जत भन्ने यति रहेन छ, तेरो पोइ प्यारो, तेरो पोइको सम्पत्ति प्यारो भयो।
3000 रुपियाँ लाग्छ दाइ, ट्याक्सी मगाइदिनु, जान्छु म।
पैसा ल्याएकी होला नि, तिरेर जा न।
मैले किन तिर्ने? तीजमा आएको चेलीबेटीलाई नि जब एक करोड भाडा हालेर लग्न नि सक्नुहुन्न?
अरू केही होइन दिदी, यसलाई बुइनलाई माया बढी भएको हो, उसलाई जहिले बच्चै जस्तो गर्छ, केही कुरा भरेको बुझ्नु ओर्नु केही गर्नु भने उसलाई त यत्तिकै हो थर्काएर खाने। अब त्यत्रो भाडातिर 3000 हालिदिने भनेर भन्छ, हेर त नि 3000 न 3000 भएदेखि तँलाई म भन्ने बित्तिकै मासु ल्याइदिन थिएँ।
चलेको रेटभन्दा बढीमा आए किन उसको पैसा छ र दिन्छ त, हाम्रो त छैन, माइतीको छैन, आफ्नै पैसा लगाएर जा।
3000 तिरेर किन जानु पर्यो? 3000 तिरेर
होइन, तीजमा चेलीबेटी बोलाएर एक करोड गाडी भाडा पनि नदिने?
बसमा जाँदा हुँदैन, 300 रुपियाँ लाग्छ बसमा, 3000 तिरेर किन जानु?
त्यो बसमा कसरी जाने? पब्लिक बसमा न एउटा बस्ने सिट हुन्छ, छोइ छाइ दुनियाँ भाती हुन्छ, कति टेन्सन हुन्छ।
तेरो पहिले गाडी किनेको रहेन रहेछ, लिएर आउनु थियो नि त, किन गाडीमा आएको त?
किन्नु भएको नि तर ए मेरो पोइ त यही सस्ने माइत आउने घर पुऱ्याउने, अरू काम छैन। तिम्रो पोइको जस्तो बस्ने खाने माग्ने त्यस्तो होइन नि। एकदम उहाँलाई त एक मिनट निकाल्न नि बहुत गाह्रो हुन्छ, एकदम बिजनेसम्यान हो।
ओहो, फुटानी त नि त चाहिने भन्दा बढी गरिस्। यो फुरफुर त टिक्दैन नि धेरै फेरि।
फुटानी के को फुटानी, तिमीहरूलाई भनिरहन पर्दैन, हामी खानदानी हो। के को
कसकी छोरी होस् त अनि, खानदानी कि
छोरी माग्नेको भए पनि बुहारी खानदानीको बुहारी हो के म।
जे जे भन्छस् भन्, म चाहिँ सुनेर बस्छु, म बोल्न सक्दिनँ पनि।
सुनेर बस्नुको कुरा होइन, किन लिएर आएको मलाई? मेरो पैसा खर्च गराउन किन लिएर आएको? त 3000ले मेरै घर बसेर खान्थे। म त पब्लिक गाडी साडीमा जान सक्दैन, यो घाममा दुनियाँभाती घामले पोलेर म ढल्ने जस्तो हुन्छु। मेरो बानी पनि छैन, मेरो बानी हराइसक्यो त पब्लिक गाडीमा हिँड्ने। मलाई त कार ट्याक्सी कारमा हो, म एकदम कारमा हिँड्ने हो। मेरो बुढोसँग म जहाँ जाँदा नि, म त सब्जी किन्न नि कारमा पो जान्छु त। यहाँ ठिकै छ माइती अलि गरिब छन् भनेर यसो त्यो ट्याक्सीमा भयो भने पठाइदियो भने हो।
होइन त्यो कारमै भने ज्वाइँको कार छ भने बोला नि त ज्वाइँलाई नि, कारमै लिएर जानुहुन्छ फेरि।
कस्तो बुझ्नुहुन्न के दाइ, उहाँको फुर्सदै हुँदैन, उहाँलाई पानी खाने नि फुर्सद हुँदैन। मैले सम्झेर लडिदिन पर्छ। उहाँ आफ्नो कोही भोकै होला बिचरा, हिजोदेखि त केही खाइसकेको छैन होला मेरो लोग्नेले। उहाँ
नआएकी भए पनि हुन्थ्यो।
लिन मन्टेको नि उहाँ हिन कि हिन हिन कि हिन, मान्छेको अगाडि इज्जत राख्नलाई आइदिएको, फेरि दाजुले यति गर्दा नि किन जान्ने यो?
अनि आएर बेच गरे कि फेरि माइतीको
के बेइज्जत गरेछु र? खाना माग्नु बेइज्जत हो?
जसो त त्यस्तै खानुपर्छ नि।
यस्ता कुहिएका सब्जी त खाइन्न हामी त, यी त हाम्रो त गाई बस्तुले नि खान्नन्।
है त्यस्तो कुरा गरेपछि त अनि लु भयो, चुप लाएर बस, यो मान्छेले छरछिमेकीले सुन्छन्।
नखा, हामी त खान्छौँ त नुनसित खा त्यसो भए, हामी योसित खान्छौँ।
सुने नि सुनुन्, जाबो जाबो तिजमा
अलिकति बुझ्नु परेन आमाको यस्तो अवस्था छ, दादाले कसरी कमाएर ल्याउँछ, कहाँ कहाँ हिँड्न पाउँदैन, काम गर्न जान पाउँदैन भनेर यसो बुझ्नु पर्दैन।
ए पाखुरो बजारे घरैमा यहीँ जमिनमै सुन उब्जिन्छ, यहीँ आफ्नै घर अगाडि
अनि बाउको सम्पत्ति थिएन, अनि के चाहिँ गर्नु त?
सुन उब्जिन्छ। गर्ने र जाँगर हुने हो, बुद्धि हुने हो भने।
एउटै दिदी बहिनी भएर पनि ऊ त्यस्तो कुरा गर्ने, बहिनी त्यस्तो कुरा गर्ने, दिदी त्यस्तो कुरा गर्ने, के हो यिनीहरूको?
यो मात्ने कि नि अलिकति उमा परिछ कि पैसा अलिअलि ज्वाइँले कमाउनेमा परिछ, फुरफुर सानो छैन, भोलि पर्सि देख्छेस् बुझ्छेस् अनि।
त्यसो भए भाले रहेछन्, मलाई 5वटा जति भाले प्याक गरिदिनु। उहाँ ज्वाइँले लोकल कुखुरा राम्रो मान्नुहुन्छ, लोकल कुखुरा खानुहुन्छ।
ए जम्मा पाँचवटा छ नि त, पाँचैवटा हालिदिनु पर्ने? आमालाई चाहिँदैन यहाँ दबाई गर्नलाई, यसो बेचेर दबाई गर्दैन भाइले?
5वटा मात्रै छन् भाले,
अनि तँलाई पाँचैवटा चाहिनु पर्ने त?
एउटा बेचे भयो, 4वटा हालिदिए नि भयो, फरक पर्दैन।
कस्तो मुख लागेको है भन्न पनि, घरको स्थिति माइतको स्थिति यस्तो देखेर आमा यसो
घरमा माइतमा पालेको चिज त केही केही त लगाउँ भन्ने हुन्छ भयो, रितै हात जाने अर्काको रोटी पकाएर
एउटा चाहिँ माग्न त, पाँचैवटा माग्छस् त अनि।
एउटा राखेर 4वटा चाहिँ दिए भयो, एउटा बेचे भइगयो नि।
ल लगेको लग्यो पाँचैवटा त, चारवटा त, एउटा लैजा लाने भयो त सानो चाहिँ
सानो
सानो के ठिकै हुन्छ सानो चाहिँ। अँ
ज्वाइँलाई ठिक्क हुन्छ।
ज्वाइँ मात्रै हुनुहुन्छ, हाम्रो चेलीबेटी चाहिँ छैनन् कि?
लु नकर नकर,
तपाईँहरूले जस्तै निमुखै पठाइदिने चेलीबेटीलाई पैसा छैन भनेर।
तेरो पैको बेसारी सम्बल छ, त्यो बाबुआमाले गरिहाल्छ नि, तैँले गर्नुपर्छ र?
जे भए पनि भाउजूको माइतबाट ल्याएको अलिकति आफ्नो घरको लोकल हो रे भने चाहिँ अलिकति स्पेसल फिल हुन्छ नि उहाँहरूलाई पनि।
त्यसो भए खसीको मासु सासु छैन, त्यही कुखुरा लगेर उतै खानु बुढाबुढी, उतै लैजा एउटा कुखुरा भाले अनि
ए मेरो त
एउटा होइन ल 4वटा भाले उ गरिदिएर 3000 रुपियाँ ल्याउनु दाइ।
ए दसैँ नै उत्रिने, गरिबको त दसैँ नै उत्रिने दाम मागिस् त तैँले त, जाब तिजमा आउँदा पनि
छ्या, 4वटा भालेले चाहिँ तपाईँको दसैँ उत्रिन्छ?
किन उत्रिँदैन?
अहिले तिजमा आउँदा यसो गर्छ, अब झन् दसैँ तिहारमै त कसो गर्ने बुइनले त अनि यो घरै उठाएर लिएर
1000 रुपियाँ किलो छ।
आउनु ल दसैँमा यस्तो तिमीहरूको त्यही टिका लाएर ज्वाइँले छ्यास्स 500 रुपियाँ हातमा हालिदिने होला।
जान्छ
हाम्रो त ज्वाइँलाई चेलीबेटीलाई त 5000 10,000, थोरैमा 5000 10,000, नत्र सिधै 1 लाख 1.5 लाख 4 लाखका आइफोन घडी के के हुन्छ नि स्पेसल एकदम महँगा महँगा चिज ल्याएर दिने हो। त्यस्तो त 500 रुपियाँ हातमा गरेर आफ्नै इज्जत फाल्नलाई दसैँमा आउन्न पिर नगराऊ, मलाई अहिले चाहिँ उम्काएर पठाऊ। रोटी नै हालिदिए भयो नि दिदीले घुर्र पिठो पिनेर।
बाँचुन्जेलसम्म यत्तिकै चलिस् भने त ठिकै छ, रुँदै आएको चाहिँ हेर्नु देख्नु नपरोस्, त्यही हो।
ऊ दुई पोका तेल नि ल्याइदिनु, दिदीले रोटी नै हालिदिनुहुन्छ के खालि हात जाने हो र?
आफ्नो घाँटी हेरेर हाट निल्नु पर्यो त, अब दिनेले दिन्छन् नि
सक्दिनँ म आफै तेरो बेहोरा हुनु पर्ने, तेरो दिदीबहिनीसित यसो माइतीसित मिल्ने खालको, यसो दुःख सुख बुझ्ने खालको, सेयर गर्ने खालको भए पो तेरो बेहोरा हुन्छ त।
आमा पछिको दिदी हुम भन्छौ त, अनि मलाई केही कसैले के दुःख सुख बुझ्ने हो र?
सक्दिनँ म, आफै पका आफै गर।
होइन। यसको बिहे गरेर नदिन्जेल चाहिँ घरको त अनि रेखदेख गर्ने, यसो जतन जगडा गर्ने सबै गर्थ्यो, उहाँ गएर त सबै बिर्सिसे।
माइतमा अब दुःख थियो यस्तै थियो, अलिकति हुनेमा पऱ्यो कि भुइँमा न भाँडामा कोनी लुतेको कुरो टाढा भन्छ नि, त्यस्तै भयो नि यसलाई।
धेरै रिस नउठाऊ है दिदी, मलाई राम्रो मुखले बोलेछु, तिमीसँग झगडा गर्नु नपरोस्। मैले तिम्रो घर आएर तिम्रो भाग मागेको छैन, मेरो दाइ त जेसुकै मागौँ तिमीलाई के को मतलब?
मेरो म त माइतीको जस्तै सक्दिनँ तँलाई खुवाउनुलाई, तेरो घमण्ड अनुसार त। अनि हामीलाई त त्यस्तो घमण्ड पनि आउँदैन, जसो छ त्यस्तै खाने।
तपाईँले खुवाउन पर्दैन, घमण्ड गऱ्यो नि तपाईँलाई के भयो? मेरै पहिले बेहोरे, मेरो घमण्ड मेरै दाजुले बेहोरे
अनि तेरै ठाउँमा राख, तेरै घरमा राख कुराहरू, यहाँ आएर त किन दुनियाँ भन्छस् त? अनि जा भित्र चुप लागेर बस।
भन्छु नि।
म यो मासु ल्याएर
बस्ने सस्नेको कुरा छैन दाइ, मलाई 4वटा भाले उ गरिदिने, एउटा भाले ठिक छ आमाको औषधिको लागि राखे भयो, अनि के अरे ट्याक्सी मगाइदिने, ट्याक्सी भाडा मैले बढी मागेको जस्तो लाग्छ भने ट्याक्सीको हातमा हालिदिए भयो। उहाँ गएर सासु ससुरालाई नै यसो ढोक गर्न पर्छ, के अरे अब ढोक गर्न पैसा दिन त त्यस्तै हो, 5-7 किलो फलफुल किनेर ल्याइदिने।
म ट्याक्सी स्याक्सी भने त्यो 3-3 हजार तिर्नु परेको छैन, 300 रुपियाँ लाग्ने ठाउँमा 3000।
त्यस्तो गाडीमा जाँदा कति लाज हुन्छ, उहाँ के भन्छन् माइत गएकी तिजमा एउटा गाडी ट्याक्सी भाडा नदिएर यस्तो गाडीमा के चिते आइछ, मलाई हेप्ने बाटो हुन्न।
कि त ज्वाइँलाई बोला, ज्वाइँको गाडी छँदैछ।
ज्वाइँलाई बोलाउने भयो।
योभन्दा त बरु ज्वाइँ नै बुझ्ने छैन हौ, अलिक अर्काकै छोरो भए पनि यो त
धेरै बेसी कुरा गर्न मलाई मन छैन, मलाई 7 किलो जति फलफुल मिलाएर फेरि एकै थोक सस्तो त्यही कहाँ के कुहिएका केरा र कुहिएका स्याउ मात्रै खोजेर ल्याउने होइन, अनार सनार मिलाएर ल्याइदिने। सासूलाई ढोक गर्न पर्यो, ससुरालाई, जेठी सासू आइछन् उनलाई ढोक गर्न पर्यो, अमाजु दिदीलाई।
घरको इज्जत ढाक्न हो भने त पैसा चेपेर ल्याएको हो नि, लिएन 1-2 हजार पैसा।
तेरै घरमै जस्तो बराबर गर्न त कहाँ सक्छ सम्पत्तिको ढोकमा।
बराबर होइन, हाम्रो त 100 किलो लिएर आउँछन्, त्यस्तो माइत गरेर आउँदा त म नहुने कङ्गालकी छोरी, त्यति भयो भने लग्न पऱ्यो नि। बाबुआमा जिउँदो भएको भए मलाई किन यस्तो हुन्थ्यो, छोरीको घर के गरेर इज्जत राखौँ भनेर गर्थे। आमा पछिको दिदी रे दाइ रे यस्तो केही न कामको।
म पनि बिहे गरेरै गएको त जस्तै, कहाँबाट गर्नु तँलाई चाहिँ मैले? लु यो सकिँदैछ यो,
साँप बोलेर नसकिने भयो, बोलेर सकिँदैन पनि। यो साँप बोल्नुभन्दा नबोल्ने बेस छ।
जा त्यो एक आधा किलो मासु लिएर आइज, खसीको खाना दिनुपर्छ, मर्न आँटेछ।
कहाँ छ त पैसा मसँग?
ल न म दिन्छु, अनि लिएर आइज। कति दिन होला एक रुँदै रुँदै आएको देख्नुपर्छ भोलि पर्सि। घरमा पनि यस्तै त होला नि, घमण्ड देखाउने कति न उता काहीँ नभए कि धनीकी छोरी जस्तो गरेर उहाँ पनि सान देखाउने र थर्काउने होला।
उसले फालफुल पनि ल्याइदिनु भन्दैछ त फेरि।
एक दिन रुँदै रुँदै आएको, जा लिएर आइज। त्यो 1000 रुपियाँ पैसा चाहिँ गएर
त्यो 1 केजी ल्याउनु।
1 केजी नै लिएर त हामीले सबैले खानु परिहाल्यो, जा लिएर आइज। कस्तो नबुझ्ने, साह्रै नबुझ्ने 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 मूर्ख चाहिँ बहिनी छोरी जन्माएको है त।
ल म खानाहरू बनाउँदै गर्नु, अब यहाँ अझै जान्छु होला, फालफुल पनि ल्याइदिन्छु।
पर्दैन पर्दैन, फाल्तु भाडा पनि दिनुपर्ने हुन्छ। लु जा,
अहिले त्यत्रो भनिरहेको छ, अहिले फेरि सिधै बार्छ फेरि मलाई। त्यत्रो भनिरहेको छ, अब ल्याइदिनु पऱ्यो नि फालफुल अलिकति।
ल त ले मिलाएर ले, अलिअलि अलिअलि मिलाएर ले, एक एक केजी मिलाएर लिएर आइज।
ल म गएँ। ल।
मासु ल्याउने कि के ल्याउने कि साफ गरेर लिएर आए तेरो पनि होला पैसा। म अनि तरकारी बनाउँदै गर्छु।